राणाहरूका बेलामा होस्, हामीले हेरिराखेका छौँ, द्वन्द्व समाधानका बेला होस्, यी दुई ठुला दलहरूको अहम भूमिकाका कारण मुलुकमा अमन चैन कायम हुन सकेको हो। अबका 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने हामीले राखेको लक्ष्य झन्डै 64 खर्ब लगानी हुनेछ यस क्षेत्रमा। तपाईँहरू ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ। लगानीकर्ताको सुरक्षा गर्ने काम सरकारको हो। व्यवसायी साथीहरूको पहलमा यो मेला आयोजना भएको छ र व्यवसायी साथीहरूले ढुक्क भएर लगानी गर्नुहोस्। यो सरकार निजी क्षेत्रको व्यवसायीहरूको पक्षमा उभिने सरकार हो। तारहरूलाई भूमिगत गरेर सहरको सुन्दरतालाई बढाउने कुरामा सरकार जुटेको छ। यहाँहरूले जुन उद्देश्यका साथ यस नगरलाई व्यावसायिक ढङ्गले प्रवर्धन गर्न मेलाका रूपमा कार्यक्रम आयोजना गर्नुभएको छ। सर्वप्रथम त यो पर्यटकीय नगर, औद्योगिक नगर, यस नगरमा आयोजक साथीहरूले विशाल उद्देश्य राखेर लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नाराका साथ कार्यक्रम सञ्चालन गर्नुभएको छ। त्यसका लागि म हार्दिक सफलताको कामना गर्न चाहन्छु। हामीलाई थाहा छ मुलुकमा चुनौतीहरू छन्। यी ठुला दुई दलहरूले ठुल्ठुला चुनौतीको सामना गरेर अगाडि बढेको इतिहास छ। जस्तासुकै चुनौती भए पनि सामना गर्ने बेलामा अगाडि सरेका यी दुई दलहरू जनताका निराशा छन् भनिएका कुरालाई आशामा परिणत गरेर मुलुक सञ्चालन गर्ने कुरामा ढुक्क हुन म निवेदन गर्न चाहन्छु। हामीले हेरेका छौँ, पञ्चायतका बेलामा होस्, हामीले पढेका छौँ, राणाहरूका बेलामा होस्, हामीले हेरिराखेका छौँ, द्वन्द्व समाधानका बेला होस्, यी दुई ठुला दलहरूको अहम भूमिकाका कारण मुलुकमा अमन चैन कायम हुन सकेको हो, बिर्सिनु हुँदैन। त्यसो भएका कारणले निर्वाचन पश्चात र निर्वाचन अगाडि हामीहरूले विभिन्न दलहरूबीच हातेमालो गरेर जनतासँग प्रण गरेर जनताका सुख शान्ति, अमन चैन, सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। निर्वाचन पश्चात सरकार निर्माण भइसकिसकेपछि सरकारमा आएको उथल पुथलका कारण 100 दिन नपुग्दैमा पटक पटक विश्वासको मत लिनु परिसकिसकेपछि यी ठुला दुई दलहरूले प्रण गरेर मुलुकलाई स्थायित्व प्रदान गर्नका लागि अहिलेको सरकार निर्माण भएको हो। सरकार निर्माण पश्चात केही अस्थिरता चाहने तत्त्वहरूले नकारात्मक सन्देश दिनका निमित्त स्थायित्व छैन, सरकार भरे ढल्छ, भोलि ढल्छ, शान्ति सुव्यवस्था कायम छैन भने जस्ता अनर्गल प्रचार प्रसार गरिराखेको पाइन्छ। म आग्रह गर्न चाहन्छु, यो सरकार आउने निर्वाचनसम्मका लागि स्थायी सरकार हो। त्यसकारण ढुक्क भएर तमाम व्यवसायी साथीहरू हुनुहुन्छ, राजनीतिक कर्मी साथीहरू हुनुहुन्छ, म सबैलाई आग्रह गर्न चाहन्छु सरकारकै तर्फबाट तपाईँहरू निर्धक्क भएर आफ्ना व्यवसायहरू, आफ्ना काम धन्दाहरू गर्नुहुन म आग्रह गर्न चाहन्छु। ठुल्ठुला क्रान्ति चिरेका यी दलहरू यस्ता अनर्गल प्रचार प्रसारका पछाडि लाग्ने वाला छैनन् र पत्याइरहनु पर्ने आवश्यकता छैन। जनताहरूलाई यी सरकारमा बस्ने दलहरूको यही आग्रह छ, म निवेदन गर्न चाहन्छु। त्यसो भएका कारणले हामी धेरै आत्तिनु पर्दैन। समस्याहरू आज मात्रै थिएनन्, समस्याहरू हिजो पनि थिए। समस्याहरूलाई चिर्दै अगाडि बढेका यी राजनीतिक दल, सुझबुझ भएका दल जनताप्रति इमान्दार र जिम्मेवार छन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसो भएका कारणले हाम्रा यी तमाम समस्याहरूलाई चिरेर अहिले आर्थिक समृद्धिका निमित्त नै यो सरकारको निर्माण भएको कारणले आर्थिक समृद्धिका लागि के के गर्नुपर्छ भन्ने कुरामा बृहत छलफल भएर अगाडि बढेको छ। यहाँलाई थाहा छ, हामीहरूले अहिले हामीसँग भएका उत्पादनहरूलाई बिक्री गर्ने, आय आर्जन गर्ने, रोजगारीको सिर्जना गर्ने र सुशासन कायम गर्ने लक्ष्यका साथ, ध्येयका साथ अहिले मैले सम्हालिराखेको ऊर्जा मन्त्रालयले अबका 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने, आन्तरिक खपतलाई बढाउने र झन्डै 16,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्यका साथ काम गरिराखेको कुरा यहाँहरूले सुन्नुभएको छ, देख्नुभएको छ, बुझ्नुभएको छ। लामो समयदेखि चर्चामा रहेको तर काम हुन नसकेको त्रिदेशीय विद्युत निर्यात बङ्गलादेशको आयातलाई, त्यहाँको आवश्यकतालाई परिपूर्ति गर्नलाई नेपालले सम्झौता पनि गर्यो र यसै पटक यही सरकारको नेतृत्वमा त्यहाँ बिक्री पनि भयो। भारतमा झन्डै 14 अर्ब बराबरीको हामी विद्युत निर्यात गरिराखेका थियौँ। अहिले 950 मेगावाटभन्दा बढी विद्युत यसै वर्ष बिक्री गरेर आम्दानी गरेको छ। अब आयात र निर्यात बराबरी भएको छ। त्यसो भएको कारणले हामीले राखेको लक्ष्य झन्डै 64 खर्ब लगानी हुनेछ यस क्षेत्रमा। 64 खर्ब लगानी गर्दै गर्दा यहाँका जनताहरूले के के प्राप्ति गर्ने कुराको अनुमान गर्न सकिन्छ। 64 खर्ब लगानी हुँदै गर्दा राजस्व सङ्कलन, व्यवसायीहरूले काम गर्ने वातावरण, लगानीकर्ताहरूले लगानी गर्ने वातावरण सिर्जना हुँदै जाने कुरामा दुई मत छैन। तपाईँहरू ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ। लगानीकर्ताको सुरक्षा गर्ने काम सरकारको हो। लगानीको सुरक्षा गर्ने काम यो सरकारले कुनै पनि कसर बाँकी राख्ने छैन। त्यसो भएका कारणले निजी क्षेत्रलाई साथमा लिएर निजी क्षेत्र बेगर मुलुकको विकास सम्भव छैन भन्ने उद्देश्यका साथ यो सरकार काम गरिराखेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीहरूले सबै जनताहरूलाई हाम्रा उत्पादनहरूसँग जोड्ने, खास गरेर ऊर्जा क्षेत्रको उत्पादनसँग जोड्ने र सबैले सेयर मार्फत आफ्ना लगानीहरू गर्न पाउने वातावरणका लागि काम गरिराखेको र मन्त्रालयले निर्णय गरेको कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। जहाँ व्यवसायहरूको, व्यावसायिक मान्छेहरूको सम्मान हुँदैन, व्यावसायिक सम्मान हुँदैन, त्यो मुलुकमा समृद्धि आउन असम्भव जस्तै हुन्छ। त्यसो भएका कारणले यहाँ मौका मिलेको छ। आज व्यवसायी साथीहरूको पहलमा यो मेला आयोजना भएको छ र व्यवसायी साथीहरूले ढुक्क भएर लगानी गर्नुहोस्। यो सरकार निजी क्षेत्रको व्यवसायीहरूको पक्षमा उभिने सरकार हो। त्यसो भएका कारणले हामीहरूलाई थाहा छ, हाम्रो आर्थिक अवस्था पनि हामीहरूलाई थाहा छ, हाम्रो अर्थतन्त्रको आकार पनि हामीहरूलाई थाहा छ। यो आकार बढ्दै जाने कुरामा ढुक्क रहन म आग्रह गर्न चाहन्छु। त्यसो भएका कारणले हाम्रा केही सानतिना समस्याहरू आए छन् भन्दैमा आत्तिनु पर्दैन। कैयौँ विद्यार्थीहरू विदेश गए, यहाँ बस्न छोडे भन्ने कुराहरू हामीहरूले यत्र तत्र सुनेका छौँ र देखेका छौँ, भोगेका छौँ। अहिले सरकार छलफलमा जुटिराखेको छ, अन्य देशका विद्यार्थीहरूलाई कसरी यहाँ पढ्न आउन दिने वातावरण सिर्जना गर्ने, हाम्रा भिसाका समस्याहरू के हुन्, यस विषयमा छलफल गरिराखेका छु। यो सम्पन्न हुने बित्तिकै जसरी हाम्रा विद्यार्थीहरू व्यवसाय अन्य मुलुकमा उच्च शिक्षाका लागि जानुहुन्छ, त्यसरी नै अन्य देशका विद्यार्थीहरू पनि यहाँ आउने गर्नुहुन्छ। हामीले रोक्ने थुन्ने होइन, स्वतन्त्रतालाई संरक्षण गर्ने सँगसँगै मानिसहरूका आवश्यकता परिपूर्ति गर्न के कुराको संशोधन आवश्यक छ, कुन कानुनले हामीहरूलाई बाधा अर्चन गरेको छ, यो कानुनको संशोधन गरेर पनि यो सरकारले काम गर्ने कुरा म आग्रह गर्न चाहन्छु। अघि केही वक्ता साथीहरूले भनिसक्नुभयो, संविधान संशोधन गरेर होस्, या कानुन संशोधन गरेर होस्, सरकारले नगरी नहुने कामलाई अगाडि बढाउनु पर्छ। पक्कै हो, संविधान हामीहरूले बनाएको हो। यदि संविधान बनाउँदै गर्दा हामीहरूले राम्रै उद्देश्यले बनाइरहेको भए तापनि अहिलेको आवश्यकता केही परिमार्जित गर्नु पर्यो भने यो सरकारले संविधान संशोधन गरेर पनि जनताका हितमा पक्षमा काम हुने खालका निर्णयहरू लिने र संशोधन गर्ने कुरा म आग्रह गर्न चाहन्छु। हामी कहाँ समस्या छन्, नभएका होइन, त्यही समस्या छन् भनेरै सम्बोधन सरकारले गर्छ भनेर जनताहरू ढुक्क पर्ने हो। त्यसो भएका कारणले यावत समस्याहरूलाई सम्बोधन गरेर अगाडि बढ्छ सरकार। यहाँहरू ढुक्क रहनु भए हुन्छ। हामीहरूलाई थाहा छ समस्या हाम्रा बीचका हुन्, हामीले चिर्न पर्दछ। सरकारले यसको परिणाममुखी काम गर्ने कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। आज म यस कार्यक्रममा आउँदै गर्दा बाटोमा यहाँ नगरमा हेर्दै गर्दा यति सुन्दर नगर, अघि भर्खरै मेयर साहबले भनिसक्नु भएको छ, तपाईँको मन्त्रालय अन्तर्गतको विद्युत प्राधिकरणले गर्ने काम यत्र त्यत्र तारहरू छरिएका छन्, नगरको सुन्दरता नै खस्किएको जस्तो लाग्छ। अघि बाटामा पनि कुरा गर्दै हुनुहुन्थ्यो। यस विषयमा म गम्भीर छु र जाने बित्तिकै छलफल चलाएर हामीले सबैतिर सुरक्षित विद्युत प्रवाह गर्ने कुरा र यस्ता तारहरूलाई भूमिगत गरेर सहरको सुन्दरतालाई बढाउने कुरामा सरकार जुटेको छ र यहाँका विषयमा पनि म चाँडै छलफल गर्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले साथीहरूले यहाँ धेरै कुराहरू उठाउनु भएको छ। सरकारका चुनौतीहरूका विषयमा हामीहरूले कुरा गर्यौँ र हाम्रा आवश्यकता के हो त, जनचाहना के हो त, त्यसअनुसार काम गर्नुपर्ने हाम्रो आवश्यकता छ। व्यवसायी साथीहरूले पनि यहाँ कुरा उठाउनु भयो, मैले त्यसका विषयमा पनि केही चर्चा गर्नै पर्छ। डेडिकेटेड लाइन र ट्रङ्क लाइनको विषय के हो, हाम्रा झन्डै 22वटा उद्योगहरू समस्यामा छन् भन्ने कुराहरू साथीहरूले राख्नु भएको छ। सरकार परिवर्तन हुने बित्तिकै व्यवसायी साथीहरूको लाइन काटिया थियो र त्यो सरकारको आन्तरिक कुरा भएका कारणले लाइन काट्ने समस्याको समाधान होइन। यदि महसुल उठाउनु पर्ने कुरा हो भने उठाउनका लागि सरकारले जुनसुकै बाटो अपनाएर पनि उठाउन सक्छ। म खालि के आग्रह गर्न चाहन्छु भने यहाँ सबै व्यवसायी साथीहरू हुनुहुन्छ, व्यवसायीको पनि इमान्दारिता आवश्यकता छ। यस सन्दर्भमा 10 वर्षदेखि किन यो विषय थाँतिरह्यो, आज मुलुकमा चर्चाको विषय रहेको छ। जम्मा जम्मी कुरा हो, उपभोग गरेको कुरा तिर्न पर्ने, बिल लिने तिर्ने, जम्मा यति सानो विषय आज 10 वर्षदेखि थाँती रहेर राष्ट्रिय विषय बन्यो, संसदमा चर्चा चल्यो। अचम्म लाग्छ मलाई। व्यवसायी साथीहरूले पनि हामीले तिर्नुपर्ने यति मात्रै हो, हामी यति मात्रै तिर्छौँ, यो चाहिँ होइन है भनेको भए अझ प्रमाणित गर्न सजिलो हुन्थ्यो होला नि। त्यतातिर पनि म व्यवसायी साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। प्राधिकरणको के के समस्याहरू हुन्, के के कमी कमजोरी हुन्, यसका लागि छानबिन गर्न सरकारले मन्त्रालयले कमिटी नै गठन गरेको छ। त्यसो भएको कारणले यी यस्ता विषयहरू भोलि पनि आउन सक्छन्, यसरी अल्मलिनु हुँदैन। हामी इमान्दारीका साथ आफ्ना कर्तव्यहरू पुरा गर्दै जानुपर्छ। म आग्रह गर्न चाहन्छु र व्यवसायी साथीहरूलाई पनि यस सन्दर्भमा म अनुरोध गर्न चाहन्छु। हाम्रा सीमित स्रोत र साधनले हामीले थुप्रै उपलब्धिहरू हासिल गर्नुपर्नेछ। यहाँ कोही आएर गरिदिँदैन, हामीहरूले मिलेर गर्ने हो। हामीसँग भएका तमाम चिजहरूको उपयोग गर्ने हो, उपभोग गर्ने हो। हामी निर्माण गर्ने, छोड्ने, त्यसरी हामीलाई आय आर्जन हुँदैन। हामीहरूले आय आर्जन गर्नलाई हामीसँग भएको उत्पादन बिक्री गर्नुपर्छ। मैले अहिले भर्खरै यहाँ आउँदै गर्दाखेरि यति ठुलो भवन बनेको रहेछ यहाँ, यसको लगानी त मलाई थाहा छैन, तर यत्रो धेरै लगानी भएको भवन आम्दानीका हिसाबले अझै पनि पहल गरिया देखिँदैन। त्यसो भएको कारणले यो नगरकै दायित्वमा पर्छ या प्रदेशको दायित्वमा पर्छ, तत्कालै केन्द्रीय सरकारको दायित्वमा पर्छ भने अस्ति भर्खरै कानुन क्याबिनेटबाट निर्णय भएको छ, यस्ता चिजहरूलाई भाडामा लाउने अर्थात् सदुपयोग गर्ने र आय स्रोतमा बाँध्ने भन्ने निर्णय भइसकेको छ। त्यता पहल गर्न म आग्रह गर्न चाहन्छु। देशभरि हामीले हिजो ठुल्ठुला आयोजनाहरू सञ्चालन गर्यौं, जताततै उद्घाटन गर्यौं, सम्पन्न गर्न सकेनौं। आयोजनाको सही छनौट नभएको पाइन्छ, हाम्रा ढिला सुस्तीले समस्या भएको पाइन्छ। यी ढिला सुस्ती आयोजनाहरू सम्पन्न नभएर अलपत्र हुने यस्ता कुरामा सरकारले चिरफार गरेर अगाडि बढ्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएका कारणले म अन्तमा के कुरा निवेदन गर्न चाहन्छु भने यो तपाईँ हामी मिलेर गर्ने हो, कोही आएर गरिदिँदैन, मुलुक हाम्रो हो। हामी सबै इमान्दार भएर जहाँ जहाँ कमी कमजोरी भए ती कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ। सरकार यसमा कटिबद्ध छ र व्यवसायी साथीहरूलाई पनि ढुक्क भएर आफ्नो व्यवसायमा अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। ब्याङ्कका तरलताका कुरा गर्नुभयो साथीहरूले, प्रयोग गर्नुहोस्, भोलि ढिला हुन्छ। यसै बेला गर्ने हो व्यवसायी साथीहरूले। म निजी क्षेत्रका कुराहरू पनि राम्रैसँग बुझ्छु। त्यसो भएका कारणले अल्मलिनु बेला छैन। हामीले समयलाई यसरी नै व्यतीत गर्नुपर्ने आवश्यकता पनि छैन। त्यसो भएका कारणले म तमाम आज यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू र यहाँहरू मार्फत म मुलुकभरि नै आग्रह गर्न चाहन्छु, यो मुलुक हामीले बनाउने हो, अस्थिरता चिर्ने हो, अनर्गल प्रचार प्रसारमा लाग्ने आवश्यकता छैन। सरकार तपाईहरुको पक्षमा छ र सरकार तपाईहरुका पक्षमा कटिबद्ध भएर उभिन्छ। सरकारले गर्नुपर्ने कामहरूमा खुट्टा कमाउँदैन, म यति निवेदन गर्न चाहन्छु। त्यसो भएका कारणले यहाँहरूलाई फेरि पनि मलाई चाहिँ यस कार्यक्रममा बोलाइदिनु भयो, खुसी व्यक्त गर्न चाहन्छु र यहाँहरूको कार्यक्रमको, यो व्यवसायिक कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। धेरै टाढाटाढाबाट पनि यहाँ आइरहनु भएको छ। यो पर्यटकीय क्षेत्र हो, आन्तरिक पर्यटकहरू भित्राउने र बढाउने कुरामा यहाँहरू लाग्नुहोस्। केन्द्रीय सरकारले गर्ने कुराहरूमा सदैव सहयोग गर्ने कुरा म आग्रह गर्दै अन्तमा यहाँहरूले बोलाइदिनु भएकोमा म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।